सहिष्णु लोकतान्त्रिक पद्धति अपनाउन नसकेको, संघीयता कार्यान्वयन गर्न असफल भएको जस्ता टिप्पणी गरेको छ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ समाजवादी पार्टीका प्रमुख सचेतक मा.उमाशंकर अरगरिया। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। श्रोतागणमा मेरो नमस्कार।
पार्टीको बैठक सम्पन्न भयो,
सब बैठक सम्पन्न भएको छैन, आज र हिजोबाट सुरु भएछ।
हिजोबाट सुरु भयो। सरकारप्रति किन यति धेरै आक्रोश? सरकारमै हुनुहुन्छ, सरकारले चाहिँ काम गर्न सकेन, लोकतान्त्रिक पद्धति विकास गर्न सकेन, सुशासन कायम गर्न सकेन, भ्रष्टाचार रोक्न सकेन भन्नुभएको छ। तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, सरकारप्रति किन यत्तिकै धेरै आक्रोश समाजवादी पार्टीको?
होइन, वास्तवमा भन्नु हो भने त्यो हाम्रो सङ्घीय परिषदको बैठक थियो हिजो, र यसमा के हुन्छ भने राजनीति प्रतिवेदनमा अब सरकारको के छ अहिले अवस्था, हाम्रो पार्टीको अवस्था के छ, हामी कुन रणनीतिले अगाडि बढ्ने हो, अनि अरू पार्टीका के छ, सबै मिलाएर एउटा प्रतिवेदन तयार हुन्छ। र त्यो प्रतिवेदनमा अब सरकारको पक्षमा पनि अहिलेका गरेका कार्यहरू, अब जो राम्रो काम छ राम्रो पनि भनेको छ, जो अलि जस्तै निर्मला पन्त जस्तो हत्या पत्ता लाग्न सकेको छैन, धेरै एसिड घटना घटिरहेछ, शान्ति सुरक्षाको प्रत्याभूति जनतामा जुन तरिकाले हुनुपर्ने हो त्यो हुन चाहिँ सकेका छैन। त्यो एउटा
सरकारले यति कमजोरी र लाचार हुँदै गर्दा पनि यहाँहरू चाहिँ किन सरकारमै बसिरहेको, सरकारमाबाट बाहिरिन किन नसकेको? त्यत्रो सयौं सदस्यहरूले सरकारबाट बाहिरिनुपर्छ, सडकबाट सङ्घर्ष गर्नुपर्छ, सरकारलाई दबाब दिनुपर्छ भन्ने सुझाव दिँदा पनि सरकारबाट चाहिँ हट्न किन गाह्रो यहाँलाई?
होइन, त्यसको लागि त आज र भोलि हाम्रो केन्द्र समितिको बैठक छ, अब त्यसमा के निर्णय हुन्छ। वास्तवमा हामी संविधान संशोधनको निम्ति सरकारमा गएका थियौँ र पटक पटक प्रधानमन्त्रीज्यूले संविधान संशोधन गर्छु, संविधान संशोधन हुन्छ,
दुई बुँदे सहमति थियो जानु अगाडि।
हजुर, अनि ती सहमतिको आधारमा हामीले पटक पटक संविधान संशोधनको कुरा उठाइरहेका छौँ। तर सरकारको पक्षबाट अहिलेसम्म कुनै ठोस कदम चाहिँ चलेको छैन। अनि त्यही कुराहरू अब छलफल गरेर सरकारमा बस्ने कि सरकार छोड्ने कुरा आजदेखि अब केन्द्र कमिटीको बैठकमा हुन्छ।
यहाँहरू सरकारमा हुनुहुन्थ्यो, बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीसँग एकता भएपछि सरकार छोड्ने कि सरकारमै रहने भन्ने बीचको बहस आजसम्म जारी छ। तर बैठकले के निर्णय गर्न सक्ला? सरकारलाई छोड्ने, सरकारबाट चाहिँ बाहिरिने निर्णय गर्न सक्ला समाजवादी पार्टीको चाहिँ सङ्घीय परिषद बैठकले?
र अब डाइरेक्टली हामीले अब के भनिरहेको छौँ भने अब निर्णयले त जे हुन्छ सबलाई सर्मान्य हुन्छ, तर हामीले के भनिरहेको छौँ भने सरकारमा हामी अहिलेसम्म बसेका थियौँ र डाइरेक्टली छोड्नु पनि हुँदैन, बरु एउटा ठोस रूपले हामी प्रधानमन्त्रीज्यूसँग एउटा डेलिगेसन मार्फतले या त उहाँले संशोधन गर्नुहुन्छ कि पहिलेदेखि यदि समय सापेक्ष भन्नुभयो भने एउटा ठोस आधार दिनु भएन भने सरकारमा बस्नुको उचित हुँदैन। त्यो भएर एउटा ठोस कदम चाहिँ अब गरौँ
कहिलेसम्म माग पुरा गर्ने भन्ने विषयको प्रतिबद्धता खोज्न चाहँदै हुनुहुन्छ प्रधानमन्त्रीसँग।
हो। अनि सायद मलाई लाग्छ
तर प्रधानमन्त्री आफै सङ्घीय समाजवादी पार्टीले चाहिँ सरकार छोडोस् भन्ने मनस्थितिमा देखिनुहुन्छ भन्ने हल्ला छ नि।
होइन, त्यो हल्लाको भरमा मात्रै छ, होइन, त्यो हल्लाको भर मात्रै छ।
राजपासँग नजिक हुनुहुन्छ उहाँहरू।
अब यदि त्यो हुँदाखेरि त हटाइदिनु पर्थ्यो नि, या त हामीले भनिदिनु पर्थ्यो, त्यो छैन। तर त्यो गलत
भारतले सार्वजनिक गरेको नयाँ नक्साबारे छलफल गर्न बोलाएको बैठकमा यहाँहरू जानु भएन, यहाँको पार्टी प्रधानमन्त्री जानु भएन, राजपा गए।
होइन।
त्यतिखेर चाहिँ उहाँहरूसँग नजिक हुने प्रयास प्रधानमन्त्रीको भयो। यहाँहरूले छोडे पनि राजपालाई सरकारमा ल्याउने पहल भइरहेको छ, अथवा सरकार चाहिँ उपेन्द्र यादवज्यूलाई हटाउने मनस्थितिमा हुनुहुन्छ भन्ने पनि समाचार आइरहेको छ। के सत्य हो त्यो चाहिँ थाहा छैन, होइन? ती चर्चाहरू चलेका छन्। यसको पछाडि चाहिँ के हुन सक्छन्?
यसको पछाडि वास्तवमा अब मिडियाको र फेसबुकको युग हो, अब जसलाई जे मन हुन्छ त्यो लेख्नुहुन्छ, त्यसको पछाडि हामी जाँदा पनि जानु भएन। अब ठोस रूपमा अब त्यो छलफलमा पनि हाम्रो सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराईजी जानुभएकै थियो र उपेन्द्रजीको कार्यव्यस्तता र बाहिर हुनुको कारण एक त 81 बैठक थियो, त्यो कारणले उहाँ पुग्न सक्नु भएको छैन। र यदि काठमाडौँमा बैठक हुँदा त उहाँ त रेगुलर जानु नै हुन्छ।
यहाँहरूले आरोप लगाउँदाखेरि सरकारले सङ्घीयता कमजोर बनायो, लोकतन्त्रमाथि प्रहार गर्यो भनेर सरकारलाई आरोप लगाइरहँदाखेरि, होइन, यो
कमजोर भन्दा पनि हामीले के बुझ्नु पर्दछ भने अब यो सरकारमा वास्तवमा त के
सरकारमा पनि बस्ने, सरकारलाई पनि आलोचना गर्ने,
होइन, यो पद्धति प्रजातान्त्रिक पद्धति हो। सबभन्दा पहिला यो बुझ्नुपर्छ कि सरकारका राम्रा कामलाई हामी सरकारमा बसेर पनि या बाहिरबाट पनि समर्थन दिनुपर्दछ।
सरकारबाट बाहिर बसेर आलोचना गर्न सकिन्छ नि त।
होइन, त्यहाँभित्र बसेर पनि उहाँका जुन राम्रा पक्षहरू छ त त्यो भन्नुपर्ने हुन्छ, नराम्रा पक्षहरूलाई सचेत गराएर अगाडि बढाउनु पर्ने अवस्था हुन्छ।
सरकारको अकर्मण्यता छ, भ्रष्टाचार छ, अहिले बढिरहेछ।
अब सायद प्रधानमन्त्रीजी सोचिराख्नु भएको छ, अब धेरै हेरफेरहरू गरिराख्नु भएको छ। उहाँको सचिवालय 81 परिवर्तन हुनु, त्यसपछि मन्त्रीमण्डल अब 81 परिवर्तन हुनु, यसको
सबभन्दा बढी भ्रष्टाचार त स्वास्थ्य र शिक्षा क्षेत्रमा यति धेरै छ। उपेन्द्र यादवज्यूले त्यसको समाधान गर्न सक्नु भएको छैन। यहाँहरूको पार्टी नै सरकारमा हुनुहुन्छ, उपेन्द्र यादव
सबभन्दा पहिला त उपेन्द्र यादवज्यूले त सङ्घीयता, यो देशको जति मन्त्रालय छ हाम्रो देशमा, सबभन्दा पहिला यदि स्वास्थ्य मन्त्रालयमा हेर्नुहुन्छ भने सङ्घीयता पक्षको काम गरेका छ। जति अब अधिकार प्रदेशलाई दिनुपर्ने हो, जति अधिकार स्थानीय सरकारलाई दिनुपर्ने हो, त्यो स्वास्थ्य मन्त्रालयले दिइसकेका छ। खालि त्यहाँनिर अब धेरै कर्मचारीको अभाव हुनु, अब एउटा डक्टरीहरूको यदि जमातमा हेर्नुहुन्छ भने जुन हस्पिटलमा 25वटा दरबन्दी हुन्छ त्यो हस्पिटलमा 2टा डक्टर छ। अनि उपेन्द्र यादवजीले डाइरेक्ट जादुको छडीले त्यो सच्याउने होइन, तर हामीले मूल्याङ्कन के गर्नुपर्ने हुन्छ कि 2 वर्ष पहिला उहाँ मन्त्री हुनुभन्दा पहिला के अवस्था थियो हस्पिटलको, अहिले स्तर उन्नति भएको छ कि छैन। त्यसपछि अहिले जुन अब जस्तै प्रजनन स्वास्थ्य विधेयकहरू एसिया महादेशमै थिएन, नेपालमा पहिलोचोटि हो, त्यो पनि उपेन्द्रजीले ल्याउनु भएको छ, हाम्रा राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजीले ल्याउनु भएको छ। यो कुरातिर पनि हामीले ध्यान दिनुपर्दछ, सोच्नु पर्दछ। वास्तवमा उपेन्द्रजी स्वास्थ्य मन्त्रालयमा गइसकेपछि सङ्घीयता
विगतको भन्दा तुलनात्मक रूपमा प्रगति भएको देखिएको।
एकदम तपाईँ हेर्न सक्नुहुन्छ। जति बेलामा अब तपाईँलाई बिरी हस्पिटलको कुरा गर्नुहुन्छ भने प्राय मेसिनहरू बिग्रेको अवस्थामा हुन्थ्यो, अहिले सुचारू अवस्थामा हेर्नुहुन्छ, नयाँ नयाँ मेसिन आइसकेको अवस्थामा पनि छ। त्यसपछि पहिलेको अवस्था र अहिलेको अवस्थामा धेरै तुलना पाउनुहुन्छ, तर 81 चाहिँ कसैले पनि गर्न सक्दैन। तर अब जताको हस्पिटल हेर्दा पनि, वीरगञ्जको बाहिरको हस्पिटल हेर्दा पनि तपाईँलाई केही न केही परिवर्तन हेरेको महसुस हुन्छ गइसकेपछि।
तर सरकारमा छोड्ने र नछोड्ने बहसतर्फ पुनः लागे। यो सरकारमा बसिरहने कि सरकारलाई छोड्ने भन्ने कुरा यहाँले सरकार प्रधानमन्त्रीसँग पुनः एकपटक कुराकानी गर्छौँ पनि भन्नुभयो।
हजुर हजुर,
तर उपेन्द्र यादवले सरकार छोड्यो भने तुरुन्त पक्राउ परिहाल्छन्, प्रधानमन्त्रीले चाहिँ उपेन्द्र यादवलाई पक्राउ गर्ने तयारी गरेका छन् भन्ने हल्ला सुनिन्छ नि 13 वर्ष अगाडिको रौतहटको गौर हत्याकाण्डमा।
होइन के अब गौर हत्याकाण्डमा यो राजनीति मुद्दा हो। सबभन्दा पहिला न उपेन्द्र यादवले चाहिँ के भन्नुहुन्छ भने नेतृत्व थियो, 4 ठाउँमा नेतृत्व थियो, 4 ठाउँमा, अनि यहाँ गर्न दिँदैन, एउटा लोकतन्त्रको चाहिँ मिच्ने।
उपेन्द्र यादवको नेतृत्व थियो नि त त्यति बेला।
त्यसपछि पनि हाम्रै साथीहरूमाथि आक्रमण भएको थियो, त्यसमा पनि
तपाईँहरूको साथीमाथि कसरी आक्रमण हुन्छ? उहाँहरूको 27-28 जना मान्छे मर्ने, तपाईँहरू
होइन आक्रमण भइसकेपछि त्यहाँनिर मरेको होइन नि, आक्रमण भइसकेपछि यहाँ फोरमलाई त्यो माओवादीको सेनाहरूले मारिदियो सबैलाई भनेर त्यो आम जनता उठेर त्यो घटना घट्यो हो।
एकजना मात्रै घाइते भएको थियो, अरू त घटनास्थलमा मरेको थियो।
एक्चुअलीमा त्यो दुःखदै विषय हो,
तर विगतमा भएको जुनसुकै आपराधिक घटनामाथि छानबिन त हुनुपर्छ नि।
हुनुपर्छ, जुनसुकै छानबिन हुनुपर्दछ र दोषीलाई अम्कनु भएन। र राजनीति हिसाबले यदि कसैलाई थ्रेट दिएर या कुनै सञ्चार माध्यममा यदि आउँछ भने त्यो गलत अभ्यास पनि हो देशको लागि, यो देशको लागि
माओवादीलाई मधेसबाट हटाउनुपर्छ, लखेट्नुपर्छ भन्ने यहाँले लखेटी लखेटी भाला हानेर मारेको माओवादी कार्यकर्तालाई भन्छन् उनीहरू।
होइन। योभन्दा पहिला के भएको थियो तपाईँ पहिलाको पृष्ठभूमि हेर्नुहोस्। हामीले त्यहाँनिर पहिला त हामीले 2-3 ठाउँमा कार्यक्रम गऱ्यौँ अनि गर्न दिएन। त्यसपछि हामीले त्यहाँ गएर अनि सिडिओ कार्यालयबाट इजाजत लियौँ हामीले। त्यसपछि फेरि त्यही सामनेमा म कार्यक्रम गर्छु भनेर भन्ने, त्यसपछि पनि अब अचानक त्यहाँ विवाद पनि भएन। हेर्नुहोस्, हाम्रो कार्यक्रममा त्यहाँ विवाद हल्का झरप भयो, तर त्यही हल्लाको भरमा गाउँ गाउँमा चाहिँ भागाभाग हुँदाखेरि त्यो घटना घटेको हो। र त्यसमा अब राजनीति होइन, राजनीति पूर्वाग्रही भन्ने बेग्लै कुरा हो।
त्यति बेला यहाँलाई कार्यक्रम गर्न दिएनन् माओवादी कार्यकर्ता। तर पीडित परिवारले अहिले पनि निवेदन दिने तयारी गरिरहेका छन् विरुद्ध।
दियोस्, मलाई या उपेन्द्रजीलाई या समाजवादी पार्टीलाई आपत्ति छैन।
म त झन् भन्छु मलेट
12 वर्ष अगाडिको चाहिँ आलम
घटनाको छानबिन हुनु पर्दछ कि पर्दैन? म त भन्दछु कि अहिले 17,000 जुन हत्या भएछ देशमा त्यसको छानबिन हुनु पर्दछ कि पर्दैन?
जनयुद्धलाई अपराधको रूपमा बुझ्नु हुँदैन भन्छन् प्रचण्डहरू।
कसलाई तपाईँ तपाईँ गर्दा जनयुद्ध हुने अनि अरू चाहिँ के भने एउटा मिसअन्डरस्ट्यान्डिङमा गाउँ गाउँमा जुन एउटा दुखप्रिय घटना घटेको छ त्यसमा पनि कुनै घटना कुनै
टिकापुर हत्याकाण्डको रेशम चौधरी पनि अहिले जेलमा छन्, प्रचण्ड खुल्याम हिँडिरहेका छन्।
हो त होइन, त्यो सबै राजनीति के रेशम चौधरी त्यहाँ पुग्या हो र? यो राजनीति प्रतिशोधमा कसैलाई अब तपाईँ भन्नु तपाईँ सरकारमा जाँदा अरू पक्षलाई फसाउने यो प्रवृत्ति राम्रो हुँदैन र यसले देशलाई राम्रो गर्दैन, यसले गर्दा देश द्वन्द्वतिर जान्छ। त्यो त्यतातिरको र तपाईँले भनेको अहिलेको कुरा मिडियामा आइरहेको कुरा त्यसमा सत्यता छैन। म त झन् दोषीलाई जहाँ पनि कारबाही हुनुपर्दछ म त्यो पक्षमा जाने मान्छे छु। र एउटा समाजवादी पार्टी समाजवादी
अब यसो पीडितलाई न्याय दिने कसरी? सत्य निरूपण मेलमिलापबाट दिने हो कि पीडकलाई कारवाही गरेर दिने हो त? यो घटनामा के हुन्छ?
अब यो घटना त आइसकेको छ तपाईँको सत्य
जस्तो 12 वर्ष अगाडिको आलम प्रकरणमा अहिले आलमको मुद्दा जारी छ होइन, त्यो हुँदाखेरि यता पीडितले जाहेरी दिने तयारी छ भन्ने हल्ला आइरहेको छ।
हुन दियोस्, तर एउटा टार्गेटेड रूपमा हो दोषीलाई कारबाही हुनुपर्दछ, हामी त्यसमा भन्न सक्छौँ। तर त्यो कार्यक्रममा उपेन्द्रजी पुग्नु भएको छैन, हो उहाँको पार्टीको ले गर्दा भएछ र यसले गर्दाखेरि एउटा राजनीति प्रतिशोधमा जानु पनि भएन, सायद जाँदा पनि कोही जाँदैन मलाई लाग्छ, मलाई विश्वास पनि छ।
अब के हुन्छ त यो घटना? त्यसो भए अब यत्तिकै गुपचुप हुन्छ, पीडितले न्याय पाउँदैनन्।
पीडितले त किन न्याय पाउँदैन?
पीडित परिवारको चाहिँ निवेदन प्रहरी चौकीमा यत्तिकै थन्किएको छ। उजुरी
17,000 मर्या छ, के भएछ देशमा?
सरकारले खोइ कुनै पनि नियुक्ति गर्न सकेको छैन अहिलेसम्म। सत्य निरूपण मेलमिलाप आएको यत्तिकै बेकामै भएर बसिरहेका छन्।
हो त्यो बढाउनु पर्दछ र त्यो बढाउँदाखेरि हाम्रो राजनीतिक प्रतिवेदनमा हामी त्यो विषयमा पनि छलफल हिजो गर्यौँ।
हिजो पनि यहाँहरूले चाहिँ त्यो विषयमा पनि धारणा प्रस्तुत गर्नुभएको छ।
त्यसलाई हजुर त्यतातिर पनि हामी प्रस्तुत गर्यौँ र खास गरिकन अब माओवादी द्वन्द्वकालको उहाँहरूलाई पनि एउटा न्याय पाउनु पर्ने अवस्था हुनुपर्दछ भनेर हाम्रो
तर सङ्घीय समाजवादी पार्टी चाहिँ विगतमा चाहिँ राजनीतिक आवरणमा छोपिएका धेरै आपराधिक घटनाहरू चाहिँ सरकारले खोतल्छ कि भन्ने त्रासमा छ र सरकार तत्काल छोड्न सक्दैन भन्छ।
के समाजवादी पार्टी चाहिँ अपराधीको अड्डा हो र?
होइन, धेरै पार्टीहरू माओवादी हुन् अथवा राजपा हुन् अथवा धेरै आइरहेको छ।
अपराधी होइन, धेरै जस्तो अपराधी मान्छेहरू कहाँ कसले सुरक्षा गर्छ? अपराधीले सुरक्षा गर्ने सरकार हुन्छ। समाजवादी
आलम प्रकरणमा देखियो भने कतिको राज्यले चाहिँ सत्ता र शक्तिको आडमा कसरी अपराधी छिपाउँदो रहेछ भन्ने कुरा।
पार्टीको अहिलेसम्म सरकार को नेतृत्व गरेका छैन र जो सरकारको नेतृत्वमा बस्छ त्यहीँबाट अपराधी चाहिँ छुट्ने हो या फस्ने हो।
सत्ता र शक्तिको आडमा अपराध लुकाउने राजनीतिक आवरण।
राजनीति आरमा त्यो पनि तपाईँको कङ्ग्रेस र कम्युनिस्टले गरेको हो। अहिलेसम्म मधेसवादी दलले, या मधेसवादी दल अब के भनौँ, अब हामी त राष्ट्रिय पार्टीको दिशामा समाजवादी पार्टीले गरेको छ।
तर 17,000 मान्छे मार्ने प्रचण्ड प्रधानमन्त्री हुने, एउटा चाहिँ थारूको बच्चा चाहिँ जेलमा जाने किन, कसरी? कि त प्रचण्डलाई पनि जेलमा हाल्नु पर्यो कि त चाहिँ थारूको बच्चा छोड्नु पर्यो।
होइन त्यसमा त्यो होइन, त्यसमा के भएछ भने थारूको बच्चैको यदि कुरा गर्नुहुन्छ भने त्यो त घटना दुखदायी घटना छ, तर त्यो घटनाको पछाडि लाल प्रतिवेदनले सार्वजनिक गर्दछ।
सरकारले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेन।
लाल प्रतिवेदन सरकारले सार्वजनिक हुँदाखेरि त्यसपछि थाहा हुन्छ को दोषी हो को निर्दोष हो। तर एउटा निर्दोष मान्छेलाई अब राजनीति उमा गएर त्यो थुनीमा राख्नु त्यो राम्रो भएन र त्यसले गर्दाखेरि देशमा द्वन्द्व सिर्जना हुँदै जान्छ। अहिले पनि
सरकारले त शपथ ग्रहण गराएको हो, सहज वातावरण बनाउनु खोजेको,
थरुहटमा गएर तपाईँ हेर्नुहुन्छ भने एउटा द्वन्द्वको दिशामा तपाईँ हेर्न पाउनुहुन्छ। उहाँहरू डाइरेक्टै रेशम चौधरी निर्दोष हो भनेर पाउनुहुन्छ। जब रेशम चौधरी दोषी हुन्थ्यो भने तपाईँ चुनाव किन लड्न दिने उहाँलाई? जब चुनाव लडिसकेपछि जनताले प्रमाणित गरिसकेका छ कि उहाँ निर्दोष हो।
भारी मतले विजय हुनुभएको छ उहाँ।
तर न्यायपालिका
भनेपछि अन्तिममा के हुन्छ त राजनीतिक परिस्थिति अब के हुन्छ?
राजनीतिक परिस्थितिमा अब के भन्नु, अब यो देशमा अब मलाई
दण्डहीनता मौलाइरहन्छ यतिकै, राजनीतिक आवरणमा आपराधिक घटना छोपिरहन्छन्, पीडितहरूले न्याय पाउँदैन।
होइन अहिले अब फेरि हामीलाई आफ चाहिँ जागेको छ कि अहिलेसम्मको जुन सरकारको यही सरकारको होइन, पहिलाको सरकार पुलिस प्रशासनलाई भातृ सङ्गठनको रूपमा युज गर्ने अनि त्यतातिर अब न्याय चाहिँ आम जनताको बीचको न्याय पार्टीगत रूपमा अब न्यायलाई चाहिँ समाप्त पार्ने खेल हुन्थ्यो। तर अहिले जुन ओलीजीको एक दुईटा कदम धेरै राम्रो कदम हो र यो कदमले चल्यो भने मलाई लाग्छ फेरि देश राम्रो तिर विकसिततिर लानुहुन्छ, त्यो आशा मात्रै हामीले अहिले गर्न सकेका छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।
हामी कुराकानी गर्दैथ्यौँ समाजवादी पार्टीको संघीय परिषद बैठक हिजोबाट सुरु भएको छ, जसले चाहिँ सरकारप्रति केही आरोप प्रत्यारोप लगाएको छ भने केही अपेक्षा संविधान संशोधन लगायतका माग पूरा गर्न आग्रह गरेको छ र संविधान संशोधन लगायतका माग पूरा गर्न समाजवादी पार्टीले दबाब दिइरहेको छ। समाजवादी पार्टीको संघीय परिषद बैठक बसिरहेको सेरोफेरोमा उसका निर्णय, उसका एजेन्डा लगायतका विषयमा आज हामीले कार्यक्रममा छलफल गर्यौँ। भोलि नयाँ विषयवस्तुको साथमा आउनेछौँ। आजको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।
This is Times Broadcasting Networks. Now you are watching Prime Times.
Janani जन्मभूमिश्च स्वर्गादपि।